एमटिभीमा हेर्दाखेरि पनि त्यो टास्कहरू हेर्दाखेरि यो त मैले गर्न सक्छु जस्तो फिल हुन्थ्यो क्या। र मिट्सहरू खाने, त्यो गडेउलाहरू खाने थियो होइन, त्यो एकदमै त्यो चाहिँ यादगार हुन्छ। म पनि जित्छु नै भनेर गएको थिएँ र टप 5सम्म पुग्नु पनि मेरो लागि एउटा जितै जस्तो लाग्छ। तैँले गर्न सकिनस् भनेर भन्नुहुन्थ्यो, अनि त्यसपछि चाहिँ उहाँहरूलाई देखाउनको लागि भयो भने गर्नुपर्छ भनेर चाहिँ इन्सपायर हुन्थेँ। झन् बाटो बाटो छाडा शब्दहरू बोलेर हिँडिरहेको हुन्छ होइन, अनि रोडिजमा छाडा शब्द किन बोलियो भनेर भन्छ। समाजमा देखिरहेको त्यो रियालिटी कुरा हो कि, रियालिटी कुरालाई चाहिँ टेलिभिजनमा चाहिँ देखाउन खोजेको हो। त्यो यहाँदेखि यहाँसम्म एउटा नर्कको बाटो छ होइन, अनि यहाँनिर स्वर्ग छ। अनि म ठ्याक्कै ढोकामा पुग्दाखेरि चाहिँ त्यो पुलबाट खसेँ जस्तो लाग्छ कि। कन्टेस्टेन्टभित्र राजनीति त भइहाल्छ होइन, अब कसरी हुन्छ सर्भाइभ गर्न छ, टास्क गरेर हुन्छ कि राजनीति गरेर हुन्छ, सर्भाइभ चाहिँ गर्नै पर्ने हुन्छ। सो सपोर्ट चाहिँ छ, अनिमेशलाई चाहिँ सपोर्ट छ, समनलाई पनि छ, तर अब दुईजनामा चुज गर्नुपर्दा चाहिँ अनिमेश।
अनिमेशलाई नै चुज गर्न चाहनुहुन्छ।
हजुर हजुर, हुन्छ नि त्यो चित्तै नबुझ्ने कुरा गर्छ नि, गर्दा नगरेको गल्तीलाई हो भन्ने, त्यो चित्तै नबुझ्ने कुराहरू इरिटेटिङ गऱ्यो भने चाहिँ सनक्क रिस उठ्छ।
PNP Media for unlimited entertainment and news.
दर्शकबिन नमस्कार, PNP मिडियामा यहाँलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकबिन, नेपालमा भित्रिएको अन्तर्राष्ट्रिय स्तरको फ्रेन्चाइज रियालिटी सो हिमालयन रोडिजको टप 5बाट आउट हुनुभयो कि र मिस तनहुँ 2015 को ताज जितिसक्नु भयो कि, साथै बाइक राइडरको रूपमा आफूलाई परिचित गराइसक्नु भयो कि सुजना श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै छ।
यतिको मोटी हुनुहुन्छ, खास के खानुहुन्छ?
खाना त म त्यही दाल भातै खान्छु, त्यही हो, भगवान्ले साथ दिएर मोटाएको होला।
हिमालयन रोडिजको टप 5बाट आउट हुनुभयो, कस्तो रह्यो हिमालयन रोडिजको यात्रा?
एकदमै यादगार रह्यो होइन, अनफर्गेटेबल, एकदमै अमेजिङ एक्सपिरियन्स होइन, रमाइलो भयो।
हिमालयन रोडिजमै कि चाहिँ किन जानुभयो? अन्य रियालिटी सोहरू पनि त थिए नि।
किन भन्दाखेरि म एमटिभी रोडिज पहिल्यैदेखि फलो गर्थेँ होइन, अनि एमटिभी रोडिजको फ्रेन्चाइज नेपालमा पनि आउँदैछ, हिमालय टेलिभिजनले लिएर आएको हिमालय रोडिज भनेपछि त मतलब हुन्छ नि एमटिभीमा हेर्दाखेरि पनि त्यो टास्कहरू हेर्दाखेरि यो त मैले गर्न सक्छु जस्तो फिल हुन्थ्यो क्या। अनि नेपालमै आउँदैछ भन्दा किन नजाने, एउटा एक्सपिरियन्स हुन्छ होइन, त्यही भएर पनि हो। र I'm adventure lover होइन, अनि एडभेन्चर मनपर्ने भएको कारणले चाहिँ गएको।
ठिकै छ। योभन्दा अगाडि पनि 2015 मिस तनहुँ भइसक्नु भएको थियो, कस्तो रह्यो त्यो यात्रा चाहिँ?
त्यो पनि एकदम रमाइलो रह्यो होइन। मलाई चाहिँ सबै कुराको एक्सपिरियन्सहरू बटुल्न एकदम मनपर्छ। त्यो पनि सानैदेखिको एउटा ड्रिम थियो होइन, मिस नेपालहरू ऱ्याम्पमा क्याटवक गर्दाखेरि म पनि त्यस्तै गर्न पाएँ नि हुन्थ्यो नि भन्ने त्यो ड्रिम थियो होइन। र तनहुँमा मिस तनहुँ 2015 फर्स्ट टाइम भएको थियो ब्युटी पेजेन्ट। अनि जाम्न केही सिकिने त हो नि, जित्नु नै सबैभन्दा ठुलो कुरा होइन, केही सिकिन्छ भनेर मान्छेहरू चिनिन्छ, आफूलाई ग्रुम गर्न सक्छु भनेर चाहिँ गएको र लकिली विनर भएँ।
त्यसको साथसाथै एउटा बाइक राइडर भनेर पनि चिनिन्छ, कस्तो लाग्छ आफूलाई?
एकदम रमाइलो लाग्छ। बाइक स्टन्ट राइडर नेपालमा धेरै हुनुहुन्न होइन, लेडिज स्टन्ट राइडरहरू थोरै मध्ये चिनिन पाउँदा रमाइलो लाग्छ।
त्यस कसरी त्यो बाइक राइडरमा चाहिँ लाग्छु भनेर लाग्नुभयो? विभिन्न किसिमको भनौँ न, एउटा लेडिज भएर त्यसमा चाहिँ कसरी पोख्त हुनुभयो?
सानैदेखि भन्नाले अब 8 क्लासदेखि बाइक चलाएर हिँड्थेँ होइन। मतलब पहिला स्कुटर थिएन घरमा, अनि बाबाको हन्डा साइनै हो क्या, हन्डा साइन थियो बाइक होइन। अनि बाबाले चाहिँ मतलब छोरीहरूलाई पनि त्यस्तो छोरी हो स्कुटर यस्तो भनेर कहिले पनि भेदभाव गर्नुहुन्थेन कि, छोराछोरी नै व्यवहार गर्नुहुन्थ्यो। अनि बाइक सिकाउनु भयो, अनि बाइक चलाएरै गइन्थ्यो क्या स्कुलहरू जाँदाखेरि पनि। अनि त्यहीबाट इन्सपायर भएर स्टन्ट गरौँ न भनेर।
हिमालय रोडिजमा अडिसन राउन्डदेखि टप 5सम्म पुग्दाखेरि त्यस्तो अविस्मरणीय क्षण कुनै छ?
अविस्मरणीय क्षण अब सुरुमै सेलेक्ट भयो होइन, मतलब जिडीबाट पिआईसम्म पुग्नलाई पनि एकदमै गाह्रो थियो क्या त्यत्रो भिडमा होइन। त्यत्रो भिडमा 13जनामा सेलेक्ट भयो भन्दा पनि कति खुसी लागेको थियो क्या मलाई चाहिँ, ए 13जनामा पनि सेलेक्ट भएँ भने। अनि पछि जजहरूसँग फेस गरेँ, अनि त्यसपछि 4जनामा पनि फेरि सेलेक्ट भएँ होइन। अनि त्यो यात्रा त सबै अविस्मरणीय नै छ। र सुरुको टास्क थियो जुन त्यो फायरवाला टास्क, जुन मैले सोचेको थिएन गर्थेँ होला मैले लाइफमा त्यस्तो पनि एक्सपिरियन्स गर्थेँ होला भनेर, जुन कोइलामा हिँड्ने अनि त्यो चाहिँ एकदमै बिर्सिन सक्दिनँ। अनि अर्को र मिट्सहरू खाने, त्यो गडेउलाहरू खाने थियो होइन, त्यो एकदमै त्यो चाहिँ यादगार हुन्छ।
हजुर, कस्तो लाग्यो त्यसरी गडेउलाहरू खाँदाखेरि आफूलाई कस्तो अनुभव हुन्थ्यो, घिन लाग्थेन?
घिन त लाग्थ्यो, तर I feel त्यो चाहिँ एउटा टास्क हो होइन, मैले जसरी हुन्छ पुरा गर्न पर्ने थियो भन्ने नै दिमागमा हुन्थ्यो। त्यही भएर त्यो सबै जेमा पनि अब गिभअप नगर्ने भएर चाहिँ खाएँ।
हिमालयन रोडिज कतिको जित्छु जस्तो लागेको थियो?
जित्छु जस्तो लाग्थ्यो, मतलब जित्छु नै भनेर गएको हो होइन। सबैजना अडिसन अब त्यत्रो 10-15जना हजारजना होइन, जित्छु नै भनेर अडिसन दिनु जानुभएको हो सबैजना। म पनि जित्छु नै भनेर गएको थिएँ र टप 5सम्म पुग्नु पनि मेरो लागि एउटा जितै जस्तो लाग्छ।
ठिकै छ। हिमालयन रोडिजका जजहरूको कुरा गरौँ, जजहरूको विषयमा के भन्न चाहनुहुन्छ, कस्तो लाग्थ्यो उहाँहरूको प्रतिक्रिया?
एकदमै मतलब उहाँहरू अब टिभीमा जस्तो देखाइन्थ्यो नि, उहाँहरू रियल लाइफमा त्यस्तो हुनुहुन्न होइन। उहाँहरू एउटा क्यारेक्टर मात्र प्ले गरिराख्नु भएको हो। उहाँहरूसँग पर्सनल्ली भेट्दाखेरि चाहिँ त्यस्तो हुनुहुन्न। त्यो टिभीमा चाहिँ अब उहाँहरूको क्यारेक्टर नै त्यस्तै भएको कारणले चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो, त्यही हो।
जजहरूले त्यसरी ततर मम गरेर बोल्नुहुन्छ होइन, त्यसरी गाली गर्नुहुन्छ, भनौँ न अलिक धम्क्याउनुहुन्छ, त्यस्तो किसिमको टाइपको एउटा रिसा व्यवहारहरू आउँछ। त्यो देख्दाखेरि आफूलाई कस्तो लाग्थ्यो? आफ्नो मनोबल घट्ने जस्तो लाग्थ्यो अथवा आफ्नो मनोबल बढ्ने जस्तो लाग्थ्यो, कस्तो लाग्थ्यो?
होइन, झन् उहाँहरूले इन्सपायर गर्नुहुन्छ जस्तो लाग्थ्यो, मतलब तैँले गर्न सकिनस् भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उहाँहरूलाई देखाउनको लागि भयो भने गर्नुपर्छ भनेर चाहिँ इन्सपायर हुन्थेँ झन्। त्यो मतलब डिमोटिभेट भन्दा नि इन्सपायरै हुन्थेँ।
जस्तै जजहरूले त्यसरी ततर मम गर्दाखेरि नेपाली समाजमा चाहिँ कतिको पच्चे हुने जस्तो लाग्थ्यो तपाईँलाई?
यस्तो हाम्रो समाजमा भइरहेको घटनाहरू होइन, हाम्रो समाजमा भइरहेको घटनाहरू नै हिमालय रोडिजमा हुन्छ नि त। त्यहाँनिर परिवार हुन्छ, हाँसो रुवाई राजनीति सबै हुन्छ नि, त्यहाँ पनि त्यस्तै हो नि। अब हाम्रो घरमा बाउले छोरीलाई त भन्दाखेरि केही नहुने, जजहरूले हामीलाई त भन्दा केही नहुने, मान्छेहरू बाटो बाटो छाडा शब्दहरू बोलेर हिँडिरहेको हुन्छ होइन। अनि रोडिजमा छाडा शब्द किन बोलियो भनेर भन्छ। समाजमा देखिरहेको त्यो रियालिटी कुरा हो कि, रियालिटी कुरालाई चाहिँ टेलिभिजनमा चाहिँ देखाउन खोजेको हो, त्यो चाहिँ रियालिटी नै हो। हिमालय टेलिभिजनमा के अरे रोडिजमा चाहिँ रफर बोल्यो भनेर मान्छेहरू चाहिँ गुनासो गर्नुहुन्छ नि, पहिला आफ्नो सोच बदल्नु होइन, त्यसपछि चाहिँ त्यो रियालिटी नै हो त्यो।
हिमालयन रोडिजमा तपाईँको एकदमै मिल्ने साथी र दुश्मन भन्नुपर्दाखेरि को चाहिँ?
मिल्ने साथी त अब धेरै नै थिए होइन, सुदीप थियो, रञ्जना, प्रसोद, रिया, अनिमेश, उनीहरूसँग त एकदम मिल्थे। दुश्मन भनेर त्यस्तो दुश्मन त छैन, जो सोको लागि मात्र हो, तर त्यस्तो दुश्मनी चाहिँ कोहीसँग पनि छैन।
हिमालयन रोडिजमा एउटा राजनीतिको विषयलाई पनि जोडिएको छ। हिमालयन रोडिजमा चाहिँ राजनीति भएको कुराहरू पनि जस आउने गरेको पाइन्छ, त्यो चाहिँ खास के हो?
त्यो कन्टेस्टेन्टभित्र राजनीति त भइहाल्छ होइन। अब कसरी हुन्छ सर्भाइभ गर्न छ, टास्क गरेर हुन्छ कि राजनीति गरेर हुन्छ, सर्भाइभ चाहिँ गर्नै पर्ने हुन्छ। सो त्यही हो राजनीति भनेको। अब म तँलाई भोट गर्दिनँ भन्ने, अनि भित्रभित्र अरू अरू मिलेर भोट गर्ने, त्यस्तै हो राजनीति भनेको।
भनेपछि त्यस्तो किसिमको चाहिँ हुन्थ्यो। के लाग्थ्यो आफूलाई त्यतिखेर, कस्तो लाग्थ्यो?
होइन, आफूले नै गरिन्थ्यो, त्यही भएर त्यस्तै लाग्थेन।
त्यो सबै बराबर मात्रामा थिए, को भन्दा को कम भन्ने थियो?
मतलब त्यहाँनिर अब त्यत्तिकै त्यहाँसम्म पुगेको छ, ल त अगाडि जा नि त म निस्किन्छु भन्ने कोही पनि सोच हुँदैन नि त, कसरी हुन्छ अगाडि बढौँ भन्ने हुन्छ। त्यही भएर त्यस्तो सोच चाहिँ आउँथेन। मतलब राजनीति अलिअलि हुन्थ्यो सबैको दिमागमा।
हिमालयन रोडिजको टप 5बाट के कारणले आउट भयो जस्तो लाग्छ आफूलाई?
I believe in luck होइन, सायद त्यतिखेर आउट हुनु थियो होला, म भाग्यमा विश्वास गर्छु। अनि टप 5सम्म पुग अनि आउट भयो भनेको थियो होला भाग्यमा होइन। त्यही हो, मेरो पर्फर्मेन्स कतै विक भएको देखेर पनि हुनसक्छ, त्यही हो। लास्ट पर्फर्मेन्स चाहिँ मेरो अलिकति विक थियो होइन, त्यही भएर होला।
त्यो अन्तिम क्षण चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यहाँबाट जुन अघि त्यहाँबाट चाहिँ आउट हुनुभयो, कस्तो लाग्यो त्यो चाहिँ?
हुन्छ नि हाम्रो त्यो Himalaya Roadies rising through hell भन्ने छ नि, त्यो यहाँदेखि यहाँसम्म एउटा नर्कको बाटो छ होइन, अनि यहाँनिर स्वर्ग छ। अनि म ठ्याक्कै ढोकामा पुग्दाखेरि चाहिँ त्यो पुलबाट खसेँ जस्तो लाग्छ कि, नर्कको बाटो सबै पार गरेँ होइन, लास्टमा गएर चाहिँ त्यो पुलबाटै खसेँ। त्यो ठ्याक्कै ढोकामा आउँदाखेरि, स्वर्गको ढोकामा आउँदाखेरि जस्तो फिल भएको थियो सुरुमा त। पछि आफूले आफूलाई मोटिभेट गरेँ होइन, यो नै अन्त्य होइन नि त, जित्नु नै ठुलो कुरा होइन, धेरै मतलब वेल विसरहरू कमाएको छु, धेरै कुरा सिक्न पायो, त्यही ठुलो कुरा, त्यही नै जित भनेर आफूले आफूलाई मोटिभेट गरिरहेको छु।
अवश्य पनि तपाईँको एकदमै आत्मबल र मनोबल छ, सधैँ यसरी नै अगाडि बढिरहोस्, शुभकामना दिन चाहन्छु। र अबको हिमालयन रोडिजमा रहेका अबका प्रतिस्पर्धीहरूमध्ये तपाईँको विचारमा चाहिँ कसले चाहिँ जित्छ जस्तो लाग्छ हिमालयन रोडिज?
अहिले दुईजना हुनुहुन्छ, अनिमेश र समन होइन।
दुईजना डिजर्भिङ हुनुहुन्छ, सबै दुईजना डिजर्भिङ हुनुहुन्छ। जसले जिते पनि मेरो लागि त खुसीको कुरा नै हो होइन, दुईजना साथी नै हो। र म आउँदा आउँदै त्यो इलिमिनेसन भएर निस्किँदा निस्किँदै मतलब अब कसलाई जितेको हेर्न चाहनुहुन्छ भनेर सोध्नु भएको थियो। अनि मैले अनिमेष भनेर भनेको थिएँ होइन, म पछिको चाहिँ अब अनिमेषले जितोस् भन्ने चाहन्छु भनेर भनेको थिएँ। सो सपोर्ट चाहिँ छ, अनिमेषलाई चाहिँ सपोर्ट छ, समनलाई पनि छ, तर अब दुईजनामा चुज गर्नुपर्दा चाहिँ अनिमेष।
यस अनिमेषलाई नै चुज गर्न चाहनुहुन्छ।
हजुर हजुर।
ठिकै छ, अलिकति पर्सनल लाइफको कुरा गरौँ। बालापन कस्तो थियो तपाईँको? बचपनमा पनि यत्तिकै मोटी हुनुहुन्थ्यो?
होइन, म 2015 जब मिस तनहुँको क्राउन लगाएको थिएँ नि, त्यतिखेर त दुब्ली नै थिएँ म। मतलब पहिला चाहिँ बेसरी पातलो थिएँ म, पछि एक्सिडेन्ट भएर चाहिँ मोटाएको, मतलब बेड रेस्ट भएर चाहिँ मोटाएको हो। पहिला दुब्लै नै थिएँ, अलि साई टाइपको थिएँ, कसैको कोहीसँग बोल्थिनँ होइन। त्यो हुन्छ नि कोही आएर बाबाको साथीहरू आयो नि बोल्न लजाउने त्यस्तो खालको थिएँ, मतलब यस्तो थिएन, धेरै डिफ्रेन्ट थिएँ।
जस विभिन्न प्रोग्रामहरूमा जानुहुन्छ, फ्यान फलोइङहरू कतिको रहेको छ, कतिको देख्नुहुन्छ?
एकदमै। अहिले त झन् हिमालय रोडिजले त यति धेरै त्यो हुन्छ नि हाइपहरू बढाएको छ होइन, बाटोमा हिँड्दा पनि सुजना होइन हिमालय रोडिज यताउता भन्नुहुन्छ, एकदम खुसी लाग्छ। मतलब मलाई चिन्नु भनेको हिमालय रोडिजलाई चिन्नु हो, हिमालय रोडिज फलो गरेर मात्र मलाई चिनिन्छ नि त। सो खुसी लाग्छ हिमालय रोडिज माथि बढ्दैछ। फर्स्ट टाइम होइन फ्रेन्चाइज आउँदा पनि यत्तिको माथिको, अब जहिले युट्युबमा ट्रेनिङ वान ट्रेनिङ वान भइरहेको हुन्छ, खुसी लाग्छ एकदमै।
ठिक छ, मिस तनहुँको ताज पनि पहिरिसक्नु भएको छ, अब मोडलिङ क्षेत्रमा लाग्ने सोच चाहिँ कस्तो कतिको छ तपाईँको?
छैन, त्यो मतलब मोडल हुन्छु होला भनेर चाहिँ मिस तनहुँमा गएको होइन होइन, त्यही एक्सपिरियन्सहरू गर्नको लागि, मान्छेहरू चिन्नको लागि होइन।
हजुर,
म धेरै साई टाइपको थिएँ, आफूले आफूलाई चेन्ज गर्नको लागि चाहिँ गएको, त्यो सोच छैन।
मोडलिङतिर जाने सोच चाहिँ छैन तपाईँको तत्कालै?
छैन छैन।
फ्यान फलोइङहरू त छँदैछन्, प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ तपाईँलाई?
खै मसँग डराउनुहुन्छ होला, हिमालय रोडिजमा जहिले थर्काएर हुन्थ्यो नि त, त्यस्तो चाहिँ त्यस्तो आउँदैन।
हजुर, हिमालय रोडिजमा त त्यसरी थर्काउनु भयो, दर्शकहरू चाहिँ डराउनु भयो, तर वास्तवमा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ भनिदिनुहोस् न।
म त्यस्तो थर्काउने उस त छैन, मतलब ठिकै छु। मतलब त्यो रिसमा चाहिँ हुन्छ होइन, रिस उठ्दाखेरि चाहिँ कहिलेकाहीँ अब सनक्क भइहाल्छ, प्रेसर अलिक बढी छ, त्यस्तो जतिखेर नि रिसाइराख्ने हेर्दाखेरि अब यो त कस्तो रिसाउँछ भनेर भन्छ नि, तपाईँ त खतरा थर्काइदिनुहुन्छ है भन्छ, तर त्यस्तो जहिले थर्काइराख्ने चाहिँ छैन।
हजुर हजुर, भन्नु कस्तो कस्तो कुराहरूले चाहिँ तपाईँलाई चाँडो रिस उठ्छ?
हुन्छ नि त्यो चित्तै नबुझ्ने कुरा गर्छ नि, गर्दा नगरेको गल्तीलाई हो भन्ने, त्यो चित्तै नबुझ्ने कुराहरू इरिटेटिङ गऱ्यो भने चाहिँ सनक्क रिस उठ्छ।
त्यस्तो बेलामा चाहिँ के लाग्छ, गएर सिधै पिटिदिउँ जस्तो लाग्छ?
होइन, त्यस्तो पिट्दिउँ त्यो फिजिकल्ली हुन नै हुँदैन, त्यस्तो चाहिँ सोच आउँदैन।
हजुर, जस बोल्न चाहिँ जस गाली चाहिँ गर्नुहुन्छ मजाले, के कस्तो गालीहरू गर्नुहुन्छ?
गाली त गरिन्छ,
गाली गर्दाखेरि
गाली अब त्यही त हो, मतलब म भित्रबाट जे आउँछ त्यही गाली निस्किन्छ।
कस्तो कस्तो गालीहरू गर्दै हुन्छ? फोहोर फोहोर कुरा पनि बोलिदिनुहुन्छ?
त्यस्तो चाहिँ बोल्दिनँ, मतलब रोडिजमा नि बोलिनँ होला होइन, तर त्यस्तो चाहिँ बोल्दिनँ, त्यस्तो फोहोर कुरा चाहिँ आउँदैन।
हजुर,
रिसको रियाक्ट अलिकति ठुलो स्वरमा हुन्छ नि, त्यो चाहिँ हुन्छ।
कसरी बोलिदिनुहुन्छ? अलिकति बोलेर सुनाइदिनुहोस्।
अहिले त्यो हुन्छ नि त्यो फिलिङ्सै नआएसम्म त हुँदै हुँदैन, त्यो चुप्ला भनेर भन्थ्यो अहिले, त्यही हो।
हिमालय रोडिजमा आउनुभन्दा अगाडि र हिमालय रोडिजमा आइसकेपछि के कस्तो अन्तर पाउनुभयो, के कस्तो भिन्नता पाउनुभयो, आफूले आफूलाई कतिको चेन्ज पाउनुभयो?
धेरै नै चेन्ज त्यो हुन्छ नि, स्ट्रङ लेडी, पहिला अलिकति विकै थिएँ जस्तो लाग्यो मलाई होइन, त्यहाँ गएर नि धेरै कुरा सिक्ने मौका पाएँ, मतलब आफूलाई पनि चिन्ने मौका पाएँ, अरूहरूलाई पनि चिन्ने मौका पाएँ, मान्छेहरू कतिसम्म हुँदो रहेछ, के गर्दो रहेछ, सबै कुरा चाहिँ त्यो जान्ने मौका पाएँ र चेन्ज आफूले आफूलाई चाहिँ भेटाएको छु। मतलब पहिला म छिटै रुन्थेँ, आजभोलि अलि जे झतेपए त्यो कुरामा आँसु आउँदैन, त्यही हो।
नेपालमा यसरी विभिन्न किसिमको रियालिटी सोहरू भित्रिरहेका छन्, के लाग्छ तपाईँलाई, कस्तो लाग्छ र अरू यो यस्तो रियालिटी सोबाट दर्शकहरूमा के कस्तो छाप पर्छ, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
एकदमै राम्रो हो, किन भन्दाखेरि हाम्रो नेपाली दर्शकहरूले इन्डियन जतिखेर नि इन्डियन टेलिभिजनको रिमोट दबाइराख्नुहुन्थ्यो भने अहिले नेपाली टेलिभिजन हेर्नुहुन्छ होइन, खुसी लाग्छ एकदमै, मतलब राम्रो हो यो फ्रेन्चाइज। हाम्रो अब नेपाल आइडल आयो होइन, हिमालय रोडिज आयो, एमटिभी रोडिजको फ्रेन्चाइज, हामी अब त्यही ठाउँमा पुग्नको लागि इन्डिया जान पर्थ्यो, विदेश जान पर्थ्यो भने अहिले आफ्नै ठाउँमा त्यही स्तरको प्रोग्रामहरू आइरहेको छ होइन। एउटा लाइक त्यो चान्स हुन्छ नि, अपर्च्युनिटीहरू आफ्नै ठाउँमा पाइरहेको छ, एकदमै खुसी लाग्छ मलाई चाहिँ यस्तो फ्रेन्चाइज सोहरूबाट चाहिँ।
बाइक स्टन्ट पनि गर्नुहुन्छ, एउटा मिस तनहुँ पनि भइसक्नुभयो, हिमालय रोडिज जस्तो उसमा रियालिटी सोमा पनि जानुभयो, यतिको मोटी हुनुहुन्छ, अब रेस्लिङतिर जाने सोच छ कि छैन?
त्यस्तो सोच चाहिँ केही पनि छैन, अब चाहिँ घट्ने क्रममा छ।
भनेपछि अब चाहिँ घट्नुहुन्छ। भनेपछि आगामी दिनहरूमा चाहिँ भनौँ न कुन क्षेत्रमा कसरी अगाडि बढ्न चाहनुहुन्छ?
मेरो बिजनेस छ, रिसोर्ट छ तनहुँमै विमल नगरमा, त्यही बिजनेसलाई अगाडि बढाउने हो। अनि स्टन्ट राइडर छु इगल्स राइडरमा होइन, मेरो एउटा ग्रुप छ, त्यो ग्रुपमा चाहिँ अब त्यही राइडरहरूलाई अगाडि बढाउने ग्रुप होइन, सोसल काम गर्ने ग्रुप हो त्यो चाहिँ, त्यसमै अगाडि बढ्छु होला। अब
विशेष गरी आफूलाई भविष्यमा कुन रूपले चाहिँ आफूलाई चिनाउन चाहनुहुन्छ?
एउटा रोल मोडल कसैको लागि होइन, इन्सपिरेसन बनौँ होइन, कसै मतलब मेसेज त गर्नुहुन्छ कतिजनाले, मतलब इन्सपिरेसन हुनुहुन्छ भनेर, मतलब केटीहरू हुन्छ नि, मतलब वुमेनहरूको लागि चाहिँ के गरेर के आवाजहरू उठाउँ भन्ने हुन्छ। म जहिले पनि भनिरहेको हुन्छु होइन, केटा र केटीमा भेदभाव मैले अडिसनमा पनि भनेको थिएँ। र जसले आफूले आफूलाई विक ठान्नुहुन्छ नि उहाँहरूको लागि चाहिँ इन्सपायर गर्न मन लाग्छ, मोटिभेसन गर्न मन लाग्छ, गर्न सक्नुहुन्छ, जे जुनै फिल्डमा पनि होस् गर्न सक्नुहुन्छ भनेर चाहिँ मतलब त्यो मोटिभेसन दिन मन लाग्छ, त्यही हो।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा पिएनपी मिडिया हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म हिमालय रोडिज हेरेर बस्नुभएका दर्शकहरूले धेरै माया दिनुभएको छ र यही मायाको साथ चाहिँ पछिसम्म पनि अपेक्षा गर्दछु होइन, माया गरिदिनु होला, साथ दिनु होला, त्यही भन्न चाहन्छु।
आफ्नो समयको व्यस्तताको बावजुद पनि पिएनपी मिडियालाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
अवश्य पनि दर्शकबिन सुजना श्रेष्ठसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। साथै आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै विशिष्ट व्यक्तित्वहरूसँग गरिएको कुराकानी लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। पिएनपी मिडियाको लागि यो कुराकानी गर्नको लागि यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा भक्तपुरको सूर्यबिना स्थित रहेको यो युनिभर्सल फुड क्याफेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन पिएनपी मिडिया भने हेर्दै गर्नुहोला।